सेवा करार जागिरमध्ये सबैभन्दा उत्कृष्ट जागिर मानिने सिटिइभिटी सेवा करारले 47 जना प्रशिक्षक, सहायक प्रशिक्षक तथा अन्य कर्मचारीहरू माग गरेको छ। आज मात्रै गण्डकी प्रदेश सिटिइभिटीले 30 जना प्रशिक्षक, सहायक प्रशिक्षक तथा अन्य कर्मचारी माग गरेको छ भने योभन्दा पहिला कोशी प्रदेश सिटिइभिटीले 17 जना प्रशिक्षक, सहायक प्रशिक्षक तथा अन्य कर्मचारीहरू माग गरेको छ। यो सिटिइभिटी सेवा करार भनेको के हो, यसमा कसरी जागिर खाने, यसमा सेवा सुविधाहरू के कस्ता किसिमका छन्, कसरी सेवा करारमध्ये उत्कृष्ट सेवा करार हुन पुग्यो त, यो सम्बन्धी विस्तृत विवरण आजको यो भिडियोमा रहनेछ। सँगै यहाँ मैले विभिन्न किसिमका प्रश्नहरू अर्थात् विभिन्न साथीहरूले, विभिन्न व्यक्तिहरूले सोधेका प्रश्नहरू छन्, त्यो प्रश्नहरूको जवाफ मैले यसै भिडियोमा रहेर दिनेछु। जस्तै पाठ्यक्रम कहाँ छ, कसरी हेर्ने त, यो हाम्रो चाहिँ प्रशिक्षक, सहायक प्रशिक्षक र अन्य कर्मचारीहरूको पाठ्यक्रम कसरी हेर्ने, प्रश्न कस्ता आउँछन्, आइक्यू जीके रिटर्न आउँछ त, यो विषयमा पनि मैले यसै भिडियोमा रहेर कुराकानी गर्नेछु। आवेदन कसरी दिने, अनलाइन, अफलाइन या कसरी दिने हो त, त्यो कुराहरू, सेवा करारको अवधि कति हो त, यहाँ जागिर खाइसकेपछि कति वर्षसम्म हामीले सेवा गर्न मिल्छ त, त्यो कुराहरू पनि मैले यो भिडियोमा गर्नेछु। परीक्षा कहाँ हुन्छ, तपाईँले चाहिँ आवेदन दिनुभयो, यसको परीक्षा कहाँ हुन्छ, सेवा सुविधा कस्ता छन्, कसरी उत्कृष्ट सेवा करार बन्न पुग्यो त, सेवा सुविधा के कस्ता छन्, त्यो कुराहरू पनि यसै भिडियोमा गर्नेछ। तलब कति आउँछ, तपाईँको चाहिँ पैसा कति आउँछ त महिनाको, त्यो कुराहरू, कहिले आउँछ तलब, त्यो कुरा पनि म यसै भिडियोमा कुराकानी गर्नेछु। कहाँ कहाँ माग गरेको छ, यो विज्ञापनले चाहिँ कुन कुन ठाउँमा माग गरेको छ, अनि चाहिँ अरू कुराहरू चाहिँ योग्यता कति चाहिन्छ है, र कहिलेसम्म आवेदन दिने, विस्तृत विवरणहरू मैले आजको यो भिडियोमा रहेर कुराकानी गर्नेछु। तपाईँलाई यो भिडियो एकदमै हेल्पफुल रहनेवाला छ साथीहरू, सुरुबाट अन्तिमसम्म स्किप नगरी हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईँले मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिला हामी विज्ञापन हेरौँ। आज गण्डकी प्रदेश सिटिइभिटीले भारी सङ्ख्यामा विज्ञापन गरेको छ, अर्थात् कुल माग सङ्ख्या 30 जना रहेको छ। हाम्रो सूचना प्रकाशन मिति अर्थात् विज्ञापन आएको भनेको 8 महिना 1 गते यानि कि आज नै रहेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद गण्डकी प्रदेश मालेपाटन पोखराले चाहिँ सेवा करारमा लिने सम्बन्धी सूचना भनेर चाहिँ सूचना जाहेर गरेको छ। उक्त सूचना अनुसार चाहिँ यहाँ रहेको छ, हेर्न सक्नुहुनेछ सम्पूर्ण कुराहरू है। अब सुरुमा चाहिँ तपाईँलाई मैले एउटा प्रश्नको जवाफ यहीँबाट, थुप्रै प्रश्नहरूको जवाब पनि यहीँबाट पाउन सक्नुहुनेछ। गण्डकी प्रदेशले चाहिँ सेवा नभएसम्म हालसम्म चाहिँ कहिलेलाई त भन्दाखेरि 2080 असार मसान्तसम्मको लागि चाहिँ विभिन्न किसिमका प्राविधिक प्रशिक्षण प्रशासनतर्फ सेवा करारमा लिने भनेर सूचना जाहेर गरेको छ। अब मिति कहिलेसम्म चाहिँ हामीले आवेदन दिन सक्छौँ भनेको आजबाट 15 दिन, यानि कि अब आज 1 गते हो, 15 दिन जोडेर 16 गतेसम्म हामीले आवेदन दिन पायौँ है। यति कुरा बुझ्नुहोस्। आवेदन कसरी दिने, के के डकुमेन्टहरू चाहिन्छन् भन्ने कुराहरू पनि यसैमा रहेको छ, बुझ्नुहोस्। आफूले प्राप्त गरेको शैक्षिक योग्यताहरू, तपाईँका डकुमेन्टहरू के के छन्, नेपाली नागरिकताको प्रतिलिपि र तोकिएको दरखास्त दस्तुर, यसैको तल हामी कुराकानी गर्नेछौँ। हाम्रो चाहिँ ब्याङ्क एकाउन्ट छ, त्यो ब्याङ्क एकाउन्टमा पैसा जम्मा गर्ने, त्यसको भाउचरको फोटा खिच्ने र चाहिँ यहाँ सम्पूर्ण डकुमेन्टहरू जुन जुन आफूसँग भएका डकुमेन्ट आफ्नो शैक्षिक योग्यता छन् त्यो सम्पूर्णको एउटा पिडिएफ फाइल बनाउने। पिडिएफ फाइल बनाइसकेपछि तपाईँले यो दिएको इमेल vacancy.ctvtgandaki@gmail.com मा इमेल पठाउन सक्नुहुन्छ। अर्थात् तपाईँ स्वयं रूपमा चाहिँ गण्डकी प्रदेश कार्यालय हाम्रो सिटिइभिटीको जुन चाहिँ मालेपाटनमा रहेको छ त्यहाँ गएर आफै बुझाउन पनि सक्नुहुनेछ। यसरी तपाईँले आवेदन दिन सक्नुहुनेछ। अन्य विस्तृत विवरण, तलब, सेवा सुविधा हामी तल कुराकानी गर्नेछौँ। अब चाहिँ गण्डकी प्रदेशले कहाँ कहाँ माग गरेको छ त है, त्यसको विषयमा कुन कुन पद, श्रेणी, सङ्ख्या कतिजना र चाहिँ यदि तपाईँले यहाँ जागिर गर्नुभयो भने कुन ठाउँमा चाहिँ तपाईँले काम गर्न सक्नुहुनेछ र एकदमै ध्यानपूर्वक बुझ्नुहोस् है साथीहरू। म यो चाहिँ विस्तृत कुराहरू भन्नेछु। यो चाहिँ हाम्रो चाहिँ फाइदाहरू के हुनेछन्, बेफाइदा यसका के छन्, यसमा चाहिँ कसरी करार मध्येको उत्कृष्ट करार बन्न पुग्यो, एकदमै यहाँका सेवा सुविधाहरू विस्तृत कुराकानीहरू म बिचबिचमा गर्दै जानेछु, ध्यानपूर्वक सुन्नुहोला। सुरुमा हामी विज्ञापनको कुराकानी गरौँ। सुरुमा तपाईँ देख्न सक्नुहुनेछ भौतिक शास्त्र प्रशिक्षक भनेको चाहिँ हाम्रो फिजिक्सको प्रशिक्षक माग गरेको छ है एकजना, कहाँ, आदिखोला बहुप्राविधिक शिक्षालय वालिङ स्याङ्जामा। त्यसपछि गएर अङ्ग्रेजी भाषा प्रशिक्षक भनेको छ, हाम्रो अङ्ग्रेजी टिचर चाहियो अधिकृत स्तर तृतीय एकजना, कहाँ, पोखरा प्राविधिक शिक्षालय पोखरामा। कृषि प्रशिक्षक पशु विज्ञान, पशु विज्ञान भनेको चाहिँ हाम्रो बिबिएससी एन्ड एएच भन्ने हुन्छ, ब्याचलर अधिकृत भेटनरीबाट पढेको व्यक्तिहरू 4 जना माग गरेको छ है। कहाँ कहाँ माग गरेको छ देख्न सक्नुहुनेछ।
अन्नपूर्ण बहुप्राविधिकमा 2 जना, किसानमा 1 जना र धौलागिरीमा 1 जना गरेर चाहिँ हाम्रो 4 जना अधिकृत स्तर ब्याचलर भेटनरी पढेको 4 जना प्रशिक्षक माग गरेको छ। त्योभन्दा अलिकति तल हेरौँ हामीले। अब जीव विज्ञान प्रशिक्षक माग गरेको छ चाहिँ 1 जना अन्नपूर्णमा, 1 जना किसान बहुप्राविधिक चापाकोट स्याङ्जामा। त्योभन्दा तल कृषि प्रशिक्षक बाली विज्ञान भनेको ब्याचलर अधिकृत अर्थात् बिएससी एजी 1 जना माग गरेको छ राइनास लमजुङमा। त्योभन्दा तल गणित प्रशिक्षक भनेको चाहिँ हाम्रो म्याथमेटिक्स पढाउने टिचर माग गरेको छ 3 जना, कहाँ कहाँ? किसान बहुप्राविधिकमा 1 जना, धौलागिरीमा 1 जना, आदिखोलामा 1 जना है। त्योभन्दा तल सूचना प्रविधि प्रशिक्षक भनेर माग गरेको छ अधिकृत स्तरको 1 जना, कहाँ? किसान बहुप्राविधिक शिक्षालय चापाकोट स्याङ्जामा। वन विज्ञान प्रशिक्षक भनेको छ फरेस्ट्री प्रशिक्षक अधिकृत स्तरको 1 जना, कता? कालीगण्डकी बहुप्राविधिक शिक्षालय तनहुमा 1 जना फरेस्ट्री प्रशिक्षक अधिकृत स्तरको माग गरेको छ। त्योभन्दा तल निर्माण प्रशिक्षक भनेको चाहिँ हाम्रो इन्जिनियर अधिकृतको इन्जिनियर कतिजना? 2 जना, कता? 1 जना गोर्खामा र 1 जना आदिखोलामा चाहिँ स्याङ्जामा। त्योभन्दा तल सूचना प्रविधि अधिकृत 1 जना, कता? गण्डकी प्रदेश हाम्रो चाहिँ प्रदेश कार्यालयमा माग गरेको छ सूचना प्रविधि अधिकृत भने। अर्को भौतिक शास्त्र, रसायन शास्त्र र ल्याब बाय माग गरेको छ 1 जना सहायक स्तर प्रथम श्रेणी आदिखोला बहुप्राविधिक शिक्षालय वालिङ्ग स्याङ्जामा। यसको योग्यता के कहिले छ तल कुराकानी गरेछौँ, ध्यानपूर्वक सुन्नुहोला। कृषि सहायक प्रशिक्षक पशु विज्ञान भनेको चाहिँ आइएससी भेट पढेको है, डिप्लोमा भेटनरी पढेको 1 जना अन्नपूर्ण बहुप्राविधिक शिक्षालयमा चाहिँ कृषि सहायक प्रशिक्षक पशु विज्ञानतर्फ माग गरेको छ। अब योभन्दा तल देख्न सक्नुहुनेछ सूचना प्रविधि सहायक भन्ने छ, सहायक स्तर प्रथम श्रेणी भनेको पाँचौँ तहको गण्डकी प्रदेश मालेपाटन पोखरामा चाहिँ सूचना प्रविधि सहायक 1 जना माग गरेको छ। निर्माण सहायक प्रशिक्षक भनेको चाहिँ हाम्रो 2 जना माग गरेको छ, त्यो भनेको डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढेको व्यक्ति 1 जना किसान बहुप्राविधिकमा, 1 जना गोर्खा बहुप्राविधिकमा माग गरेको छ। जियोमेट्रिक्स सहायक प्रशिक्षक भनेको चाहिँ डिप्लोमा इन जियोमेट्रिक्स इन्जिनियरिङ पढेको चाहिँ 2 जना माग गरेको छ, 1 जना गोर्खा बहुप्राविधिक शिक्षालयमा है, अर्को भनेको कालीगण्डकी बहुप्राविधिक तनहुमा माग गरेको छ। कृषि प्रशिक्षण सहायक बाल्य विज्ञान सहायक स्तर द्वितीय प्राविधिक 2 जना माग गरेको छ। यो भनेको चाहिँ कृषि जेटिए पढेको है, कृषि प्रशिक्षण सहायक भनेको चौथो तहको जेटिए पढेको चाहिँ यसले आवेदन दिन मिल्छ। 2 जना माग गरेको छ, 1 जना धौलागिरीमा, 1 जना चाहिँ राइनासमा माग गरेको छ साथीहरू। मर्मत सहायक भनेको चाहिँ इन्जिनियरिङतर्फ पढेको व्यक्तिलाई दिन मिल्छ, चौथो तहको लागि 1 जना कालीगण्डकीमा माग गरेको छ। कृषि प्रशिक्षण सहायक भनेर चाहिँ पशु विज्ञान भनेको चाहिँ भेटनरी जेटिए पढेको व्यक्ति 1 जना माग गरेको छ किसान बहुप्राविधिकमा। लाइब्रेरियन माग गरेको छ, द्वितीय प्राविधिक लाइब्रेरियन भनेको चाहिँ प्रशासनतर्फको व्यक्तिले आवेदन दिन मिल्छ, 1 जना माग गरेको छ, चौथो तहको लागि हो राइनासको लागि। सरसफाइ कर्मचारी 1 जना माग गरेको छ, मालेपाटन पोखरामा 1 जना सरसफाइ कर्मचारी चाहियो। यति गरिसकेपछि हाम्रो यो त थियो विज्ञापन, कहाँ माग गरेको छ, कतिजना, कुन पदको लागि, कुन तहको लागि र चाहिँ कतिजना माग गरेको छ भन्ने कुराहरूको विज्ञापन थियो। अब विज्ञापन पश्चात तपाईँले आफ्नो पद कुनमा दिने भन्ने कुराहरू थाहा पाउनुभयो होला। अब योग्यता थाहा पाउन सक्नुहुनेछ। मैले योग्यताको बारेमा कुराकानी गर्नेछु। भौतिक शास्त्र प्रशिक्षकको लागि तपाईँको आफ्नो योग्यता हेर्नुहोस् है, स्नातकोत्तर पढेको हुनुपर्छ भौतिक शास्त्रबाट। अङ्ग्रेजी भाषा प्रशिक्षकको लागि पनि तपाईँ अङ्ग्रेजीबाट स्नातकोत्तर गरेको हुनुपर्छ। कृषि प्रशिक्षक पशु विज्ञानको लागि तपाईँ ब्याचलर भेटनरी पढेको भए पुग्यो। जीव विज्ञान प्रशिक्षकको लागि तपाईँ जीव विज्ञानमा स्नातकोत्तर गरेको हुनुपर्छ। कृषि प्रशिक्षक बाली विज्ञानको लागि तपाईँ बिएससी एजी पढेको हुनुपर्छ है। त्यसपछि गएर गणित प्रशिक्षकको लागि तपाईँ गणित विषयमा स्नातकोत्तर गरेको हुनुपर्छ। सूचना प्रविधि प्रशिक्षकको लागि तपाईँले इन्फर्मेसन टेक्नोलोजी विषयमा स्नातक वा सोसर गरेको हुनुपर्छ। वन विज्ञान प्रशिक्षकको लागि फरेस्ट्री ब्याचलर गरेको हुनुपर्छ है। अनि त्योभन्दा तल निर्माण प्रशिक्षक भन्ने छ। निर्माण प्रशिक्षकको लागि तपाईँले सिभिल इन्जिनियरिङ ब्याचलर गरेको हुनुपर्छ, अर्थात् इन्जिनियर पढेको हुनुपर्छ। सूचना प्रविधि अधिकृतको लागि इन्फर्मेसन टेक्नोलोजीमा स्नातक वा सोसर गरेको हुनुपर्छ। र केही योग्यताहरू अन्य सहायक स्तरकाहरू तल बाँकी रहेका छन्। अब चाहिँ योभन्दा माथि अधिकृत स्तरको योग्यता थियो, अब सहायक स्तरको योग्यतातर्फ हेरौँ है। भौतिक शास्त्र, रसायनशास्त्र ल्याब भएको लागि चाहिँ तपाईँले विज्ञान विषयमा +2 पढेको हुनुपर्छ। विज्ञान लग्ने अर्थात् साइन्स पढेको +2 व्यक्तिले यसमा दिन मिल्यो। कृषि सहायक प्रशिक्षक पशु विज्ञानको लागि तपाईँले भेटनरी जेटिए पढेको भए पुग्यो है। कृषि सहायक प्रशिक्षकको लागि पशु विज्ञानको लागि सरी साथी भेटनरी जेटिएले होइन, डिप्लोमा इन भेटनरी पढेको हुनुपर्नेछ। सूचना प्रविधि सहायकको लागि कम्प्युटर इन्जिनियरिङ वा इन्फर्मेसन टेक्नोलोजीमा डिप्लोमा पढेको भए पुग्यो। निर्माण सहायक प्रशिक्षकको लागि डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढेको भए पुग्यो। जियोमेट्रिक्स सहायक प्रशिक्षकको लागि डिप्लोमा इन जियोमेट्रिक्स इन्जिनियरिङ पढेको पुग्यो। अब त्यसपछि द्वितीय सहायक द्वितीय त को लागि योभन्दा माथि सहायक प्रथमको लागि थियो, सुरुमा अधिकृतको लागि थियो। अब कृषि प्रशिक्षण सहायक बाल्य विज्ञानको लागि तपाईँले चाहिँ कृषि जेटिए पढेको भए पुग्यो। मर्मत सहायकको लागि तपाईँले चाहिँ सिभिल इन्जिनियरिङमा है, सिभिल इन्जिनियरिङमा +2 गरेको अर्थात् एसएलसी एससी गरेको भए पुग्यो। कृषि प्रशिक्षण सहायक पशु विज्ञानको लागि भेटनरी जेटिए पढेको भए पुग्यो। अनि त्योभन्दा तल लाइब्रेरियन भन्ने छ, लाइब्रेरियनको लागि तपाईँले चाहिँ के गरेको हुनुपर्छ भन्दाखेरि +2 पढेको र चाहिँ 2 सिप 2 तह 2 भन्ने हुन्छ, त्यसको उत्तीर्ण गरेको चाहिँ प्रमाणपत्र हुनुपर्छ लाइब्रेरियनको लागि। अनि प्रशासनको लागि चाहिँ तपाईँ सरसफाइ कर्मचारीको लागि आवेदन दिन चाहनुहुन्छ भने साधारण लेखपढ गर्न सक्ने भएपछि तपाईँले आवेदन दिन सकियो। उमेरको हद भन्ने कुराहरू पनि एकदमै इम्पोर्टेन्ट छ। 21 वर्ष उमेर पुगेर 35 वर्ष ननागेको अधिकृत स्तरको लागि, 18 वर्ष पुगेर 35 वर्ष ननागेको सहायक स्तर ननागेको महिला अपाङ्ग उम्मेदवार हकको लागि सहायक स्तरको लागि 18 वर्षबाट 35 वर्ष ननागेको हुनुपर्यो। महिला र अपाङ्गको लागि 40 वर्ष ननागेको उमेर हुनुपर्छ अन्तिम दरखास्त दिने मितिसम्म। अनि समकक्षता भनेको छ, समकक्षता भनेको तपाईँले इक्विभ्यालेन्ट सिटिबिटीबाट यदि ल्याउनु भएको छ भने त्यो राख्नुहोला। अन्य कुराहरू चाहिँ समयभित्रै बुझाउनु पर्नेछ भनेको छ। तलब भत्ता तथा अन्य सेवा सुविधा भनेको चाहिँ करार सेवा विनियमावली 2069 छ। मैले सेवा सुविधाको बारेमा र उत्कृष्ट करार कसरी भयो मैले अझै अहिले एकछिनमा कुराकानी गर्नेछु। त्यो सम्पूर्ण सेवा सुविधा मैले तपाईँलाई त्यतैमा भन्नेछु। कार्य गर्नुपर्ने स्थान हामीले जहाँ माथि मागेको थियो त्यहीँ गर्नुपर्ने छ साथीहरू। अझ पनि यसमा विशेष फाइदा छन्, त्यो ठाउँभन्दा अर्को ठाउँ पनि जान सक्ने चान्स हुन्छ, मैले अहिले भन्नेछु एकछिनमा। उल्लेखित म्यादमा चाहिँ हामीले आवेदन दिनुपर्नेछ। पाठ्यक्रम म तपाईँले कहाँबाट डाउनलोड गर्ने एकछिन देखाउनेछु। दरखास्त दस्तुर तपाईँले आफै बुझ्नुहोस् है। अब दरखास्त दस्तुरको विषयमा एकदमै ध्यानपूर्वक बुझ्नुहोला। अब त्यहाँ मैले यदि यहाँ गण्डकी प्रदेशमा आवेदन दिनको लागि हामीले सुरुमा कुराकानी गऱ्यौँ डकुमेन्टहरू र यहाँ चाहिँ फर्म भर्नको लागि एउटा मैले फर्म देखाउने छु योभन्दा पछि। अनि त्यसपछि गएर पैसा तिरेको भाउचर एउटा पिडिएफ बनाएर इमेलमा पठाउने, अर्थात् आफू स्वयं त्यहाँ पुग्ने, यो आवेदन दिनको लागि यो ठाउँमा बुझ्नु भएको छ। अनि अब यसमा तपाईँले के गर्नु, यदि तपाईँ मैले सुरुमा कुरा गर्छु अनलाइन आवेदन दिन लाग्नु भएको छ भने तपाईँले कुन पदको लागि दिने त्यो पदको थाहा हुनु पर्यो, त्यसको लागि पैसा थाहा हुनु पर्यो, कति पैसा दिने है। जस्तै तपाईँ अधिकृत स्तरको लागि दिँदै हुनुहुन्छ भने तपाईँले 1000 रुपियाँ चाहिँ पेमेन्ट गरिदिनु पर्यो। सहायक स्तर प्रथमको लागि 500 रुपियाँ र सहायक स्तर द्वितीयमा दिँदै हुनुहुन्छ भने 300 रुपियाँ तपाईँले पेमेन्ट गरिदिनु पर्यो। कुनमा यो खाता छ यहाँनिर देख्न सक्नुहुन्छ यो है, राभा ब्याङ्कको यो कार्यालय के छ त भन्दाखेरि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद गण्डकी प्रदेश भन्ने चाहिँ त्यसको नाम रहेको छ। यसको नाममा यति यो हाम्रो खाता नम्बरमा तपाईँले जुन पदको लागि आवेदन दिँदै खोज्दै हुनुहुन्छ त्यति पैसा जम्मा गरिदिने अनि त्यसको चाहिँ स्लिप लिने। ब्याङ्कमा पैसा पेमेन्ट गर्न पनि पाइयो, अर्थात् तपाईँले अनलाइन पेमेन्ट गरे पनि त्यसको भाउचर स्क्रिनसट गर्ने भइ गरिसकेपछि हाम्रो चाहिँ प्रमाण पैसा पेस गरेको भइसक्यो है। अनि त्योभन्दा अन्य कुराहरू चाहिँ डकुमेन्ट प्लस फर्म भर्ने, फर्म म तपाईँलाई देखाउनु छु यहाँ फर्म एकछिनमा, अनि त्यो फर्म भरेर डकुमेन्ट सहित एउटा पिडिएफ र यो हाम्रो भाउचर सहित पिडिएफ गरेर तपाईँले इमेलमा पठाइदिनु भयो भने तपाईँको फर्म कारोबार सकिनेछ है। यति कुरा बुझ्नुहोस्। फरक फरक शिक्षालयमा नि तपाईँले चाहिँ आवेदन दिन मिल्छ है साथीहरू, त्यो कुरा नि बुझ्नुहोस्। जस्तै चाहिँ एकजना राइनसमा मागेको छ, अर्को ठाउँमा मागेको छ भने छुट्टा छुट्टै ठाउँमा पनि दिन मिल्छ, एउटै ठाउँमा मात्रै दिएर बस्छु भन्न चाहिँ मिल्दैन। जस्तै यहाँ देख्न सक्नुहुन्छ एकै पदमा फरक फरक शिक्षालयमा फारम भर्न चाहेमा थप 500 का दरले दरखास्त दस्तुर बुझाउनु पर्नेछ भनेको छ। जस्तै तपाईँले चाहिँ अधिकृत स्तर जस्तै बिएसएजी पढेको हुनुहुन्थ्यो, कृषि प्रशिक्षकको लागि आवेदन दिँदै हुनुहुन्छ भने सुरुमा एउटा शिक्षालयमा दिनुभयो, तपाईँको 1000 रुपियाँ लाग्यो। अर्को शिक्षालयमा पनि तपाईँले दिन खोज्नुभयो भने 500 रुपियाँले तपाईँको अर्को शिक्षालयमा काम गर्यो, 1000 रुपियाँ अब तिर्नु पर्दैन, त्यो कुरा बुझ्नु होला। यसरी चाहिँ तपाईँले फरक फरक शिक्षालयमा आवेदन दिन पनि मिल्नेछ है, यो कुरा बुझ्नुहोस्। र श्रेणीविहीनको लागि पैसा लाग्ने छैन है। अब तपाईँले देख्न सक्नुहुनेछ, मैले तपाईँले चाहिँ अघि पनि कुराकानी गरेको थिएँ है, अङ्कबार परीक्षाको किसिम र अङ्कबार भन्ने छ। म तपाईँले एकचोटि पाठ्यक्रम देखाउनेछु, पाठ्यक्रम कस्तो छ भनेर। अब यहाँ चाहिँ परीक्षा कस्तो हुनेछ र अङ्कहरू कति पाइनेछ भन्ने कुराहरू कुराकानी गरौँ। अङ्कबार प्रतियोगिता किसिम तथा सेवा सम्बन्धी दोस्रो पत्रबाट मात्र 1 घन्टाको समयमा परीक्षा लिइनेछ। यो कुरा बुझ्नुहोस्, 1 घन्टाको समय हुनेछ, दोस्रो पत्रबाट मात्रै 50वटा प्रश्न आउनेछन् है। प्रति प्रश्नको अङ्क 2 हुनेछ, कुल पूर्णाङ्क 100 हुनेछ, 40 उत्तीर्णाङ्क हुनेछ।
अब यसको मतलब के बुझ्नुहोस् भन्दाखेरि म पछि तपाईँले पाठ्यक्रममा पनि भन्ने छु, यहाँ पनि भने हाम्रो पहिलो पत्रबाट प्रश्न आउने छैन। यसको मतलब आइक्यू जीके रिटर्न प्रश्नहरू आउने छैनन्, यति कुरा बुझ्नुहोस् है। आइक्यू जीके रिटर्न प्रश्न आउने छैन। दोस्रो प्रश्न पत्र भनेको आफ्नो विषयबाट मात्रै, यदि तपाईँ कृषि पढ्नुभएको भने कृषिको दोस्रो पत्र भनेको जुन म अहिले पाठ्यक्रम देखाउने छु त्यहाँ पाठ्यक्रम अनुसार, त्यसै गरी तपाईँ भेटनरी पढ्नुभएको छ भने त्यसको दोस्रो पत्र, इन्जिनियरिङ पढ्नुभएको छ भने त्यसको दोस्रो पत्रबाट तपाईँले आफूले पढेको विषयबाट मात्रै क्वेसन 50वटा आउनेछन्, समय 1 घन्टा हुनेछ भन्ने कुरा बुझ्नुहोस्। ल, आइक्यू जीके रिटर्न केही पनि आउने छैनन्। अन्य कुराहरू यो नियमावली अनुसार हुने भनेको छ। एकभन्दा बढी चाहेको ठाउँमा पनि फर्म भर्न मिल्नेछ। फारम म एकचोटि तपाईँले डाउनलोड गरेरै देखाउने छु, तपाईँले त्यही फारम भर्नुपर्नेछ वेबसाइटमा, म एकचोटि तपाईँले देखाउने छु है। अनि पछि मिति कहिले हुने भन्ने कुराहरू पछि हुनेछ। र तपाईँले के गर्नुहोला भन्दाखेरि सुरुमा चाहिँ म एकचोटि तपाईँले फर्म देखाउने छु अहिले, त्यो फर्म भर्ने, त्यसपछि गएर आफ्नो डकुमेन्टहरू सबै बनाउने, पैसा तिरेको भाउचर बनाउने, एउटा पिडिएफ बनाउने, अनि त्यो यो हाम्रो चाहिँ माथि जुन मेरो हाम्रो इमेल थियो त्यो इमेलमा पठाइसकेपछि तपाईँले यो कुनै पनि नम्बरमा कन्ट्याक्ट गर्नुहोला, तुरुन्तै इमेल आयो कि आएन कन्फर्म गर्नुहोला। त मैले चाहिँ यो पदको लागि आवेदन दिएको थिएँ, मेरो आवेदन पुग्यो कि पुगेन भनेर चाहिँ तपाईँले यो नम्बरमा अर्थात् यो नम्बरमा चाहिँ फोन गर्नुभयो भने तपाईँको आवेदन पुग्यो भन्ने भएपछि तपाईँले कन्फर्म हुनेछ। अब साथीहरू म लाग्छु तपाईँले चाहिँ गण्डकी प्रदेशको तपाईँ आवेदन दिँदै हुनुहुन्छ भने कसरी आवेदन दिने, के गर्ने भन्ने प्रक्रियाको लागि म अलिकति अगाडि बढ्नेछु। र त्यसपछि कोशी प्रदेशले पनि माग गरेको छ 17 जना, त्यसको पनि म यसपछि तुरुन्तै कुराकानी गर्नेछु। यदि तपाईँले चाहिँ गण्डकी प्रदेश सेवा करारमा आवेदन दिन चाहनु भएको छ भने के गर्नुहोला भन्दाखेरि सुरुमा आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरमा जानुहोला। साथीहरू हामीले अनलाइन फर्म भर्न मिल्छ है, अनलाइनबाटै फर्म एप्लाई गर्न मिल्छ, तपाईँ त्यहीँ पुग्नु पर्दैन, तर पुग्न पनि पाइयो, ठुलो कुरा छैन। तपाईँ त्यहीँ गएर आवेदन दिनुहुन्छ ओके, तपाईँले अनलाइनबाट आवेदन दिनु परे पनि ओके हुनेछ। त्यो भइसकेपछि तपाईँले त्यहाँ किन पुग्ने, घरबाटै आवेदन दिँदा सजिलो हुनसक्छ। त्यो भइसकेपछि कसरी घरबाटै आवेदन दिने त त्यो कुराहरू बुझौँ। अब तपाईँले क्रोम ब्राउजर ओपन गरिसकेपछि यो सर्च बारमा ट्याप गरेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। के भनेर सर्च गर्नु होला त भन्दाखेरि ctvt.org.np। तपाईँले यो वेबसाइट सर्च गरिदिनु होला। मैले यसरी सर्च गरेँ। सर्च गरिसकेपछि तपाईँको सामु सिटिभिटीको वेबसाइट ओपन हुनेछ, अफिसियल वेबसाइट ओपन भएको छ। त्यसपछि गएर अलिकति तल सार्नु होला, मैले अलिकति तल सारेँ है। पाठ्यक्रम पनि म यतै देखाउने छु साथीहरू, त्यो कुराहरू अहिले चिन्ता नगर्नु होला। कोशी प्रदेशको अनलाइन फर्म भर्ने कुराहरू पनि यसैमा देखाउने छु। सुरुमा गण्डकी प्रदेशको कुराकानी गर्दैछौँ, त्यति कुरा बुझ्नु होला। फर्म भर्नको तल सार्नु होला है साथीहरू, तलै छ कि, किन भन्दाखेरि यहाँ सुरुमै देख्नुभयो नि यो नोटिस मैले देखाउनु भयो, मैले अघि देखाएको नोटिस यही हो साथीहरू, गण्डकी प्रोभिन्स सेवा करार नोटिस 2080 8 महिना 1 गते भनेको छ। तपाईँले त्यो नोटिस हेर्न चाहनुभयो भने यसैमा क्लिक गरेर डाउनलोड गरेर त्यो नोटिस पनि हेर्न सक्नुहुनेछ। तर म तपाईँलाई चाहिँ आवेदन कसरी दिने भन्ने कुराहरू सिकाउँदैछु, त्यो कुरा पनि तपाईँलाई थाहा छ होइन। अनि त्यसपछि गएर त्यसैमा क्लिक गर्नु होला आवेदन दिनको लागि पनि। अब हेर्नुहोस् यहाँनिर आयो, त्यसमा क्लिक गरिसकेपछि यस्तो आयो, click here to view notice भनेको अघि जुन मैले तपाईँले देखाएँ गण्डकी प्रदेशको नोटिस, त्यो नोटिस हो है। अब एप्लिकेसन फर्मको लागि यो तल्लोमा क्लिक गर्नु होला। तपाईँ आवेदन दिँदै हुनुहुन्छ भने यो तल्लोमा क्लिक गरिदिनु होला है, एप्लिकेसन फर्ममा क्लिक गर्नु होला। अब यहाँ उसले फर्म राखेको छ, हाम्रोमा फर्म डाउनलोड हुनेछ है। तपाईँले यही फर्म भर्ने हो अनि यही फर्म बुझाउने हो त्यहाँ है। अब मैले ओपन गरेँ, तपाईँले पनि यसलाई डाउनलोड गर्नुभयो। डाउनलोड गरिसकेपछि कुनै पनि एउटा मोबाइल पसलमा गएर प्रिन्ट गर्नुहोला अनि भर्नुहोला। अब भर्दाखेरि यहाँ देख्न सक्नुहुनेछ सम्पूर्ण यो चाहिँ फर्म हो है, खाली फर्म हो। तपाईँले यहाँ फोटा टाँस्नु पर्नेछ, आफ्नो सम्पूर्ण विवरण भर्नेछ, केही पनि ठुलो कुरा छैन। आफ्नो नाम देवनागरीमा इङ्ग्लिसमा लेख्ने, लिङ्ग, मिति है, कहाँ हो तपाईँको चाहिँ जिल्ला, जारी भएको जिल्ला, नागरिकता नम्बर कति हो, तपाईँ कुन प्रदेशदेखि कुन वडा हो, तपाईँको इमेल के हो, कहाँबाट पत्रचार गर्दै हुनुहुन्छ भनेको कुन ठाउँबाट फर्म भर्दै हुनुहुन्छ, बाबुको नाम, आमाको नाम, जन्ममिति कहिले हो है, बाजेको नाम अनि हालको उमेर कति वर्ष कति महिना भयो। त्यसपछि शैक्षिक योग्यता के हो त, तपाईँले चाहिँ शैक्षिक योग्यता उल्लेख गर्ने है। दरखास्त भरेका लागि चाहिने न्यूनतम शैक्षिक योग्यता मात्र उल्लेख गर्ने, त्योभन्दा धेरै उल्लेख नगर्ने। जस्तै तपाईँले चाहिँ कृषि प्रशिक्षक अर्थात् कृषि प्रशिक्षण सहायक सहायक स्तर द्वितीयको लागि एप्लाई गर्दै हुनुहुन्छ, तपाईँले एसएलसीको डकुमेन्ट खासै आवश्यक छैन कि साथीहरू, यो कुरा बुझ्नुहोस्। तपाईँले मुख्य डकुमेन्ट एप्लाई गर्दा भयो। तपाईँले कृषि प्रशिक्षकको लागि एप्लाई गर्नु हुनुहुन्छ भने बिएससीको डकुमेन्ट राखे भयो, एसएलसीको राख्ने, प्लस टूको राख्न आवश्यक छैन अहिलेलाई है, त्यो कुरा बुझ्नुहोस्। अनि दरखास्त सम्बन्धी विवरणहरू तपाईँले चाहिँ कहाँ कुन कार्यालयको लागि भनेको कुन त्यो शिक्षालयको लागि, कुन पदको लागि, कुन सेवा समूहको लागि, कुन हो त त्यो कुराहरू पनि यहाँ चाहिँ दरखास्त सम्बन्धी विवरणमा उल्लेख गर्नुहोला। अनि यति गरिसकेपछि तपाईँले चाहिँ तल सार्नुहोला अनि दायाँ बायाँ यहाँ आफ्नो ल्याप्ची सही लाउनुहोला, यहाँ साइन हान्नुहोला, यता मिति लेख्ने है। अनि त्योभन्दा तल चाहिँ केही पनि गर्नुपर्ने छैन, यति गर्ने। अनि त्यसपछि गएर तपाईँले चाहिँ यो हाम्रो रेडी भइसक्यो। यहाँ माथि चाहिँ आफ्नो शैक्षिक योग्यता राख्ने, सबभन्दा माथिल्लो शैक्षिक योग्यता कुन पदको लागि चाहिने योग्यता हो त्यही योग्यता मात्रै राख्ने साथी, त्योभन्दा धेरै आवश्यक छैन। र योभन्दा तल दरखास्त सम्बन्धी विवरण भने नि त्यसमा चाहिँ के हो त भन्दाखेरि तपाईँ कुन ठाउँको लागि आवेदन दिँदै हुनुहुन्छ त। जस्तै एकमा चाहिँ राइनास बहुप्राविधिक शिक्षालय भयो ल। पद भनेको चाहिँ कुनको लागि, कृषि प्रशिक्षण सहायक भयो ल, सहायक स्तर द्वितीय श्रेणी भयो। यता हाम्रो यहाँ त श्रेणीमा चाहिँ सेवा भनेको चाहिँ त्यहीँ छ, हाम्रो चाहिँ जुन विज्ञापनमा छ त्यो विज्ञापनको यता लेख्ने हो। अनि यहाँ चाहिँ सेवा करार लेखिदिनुहोस्, सकियो। अनि अर्को ठाउँमा पनि आवेदन दिन खोज्नुभयो भने तल थप्नुहोस् पैसा भनेको अघि भनिसक्यौँ हामीले 500 रुपियाँ थप्नुपर्छ। कति पैसा थियो त्यसमा 500 थपेपछि अन्य शिक्षालयमा नि फर्म भर्न मिल्छ। यसरी चाहिँ तपाईँले कुन शिक्षालयमा दिने आवेदन त्यो कुराहरू यता तल भर्ने, आफ्नो शैक्षिक यता माथि भर्ने, अन्य आफ्नो विवरणहरू भर्ने। अब यसलाई फोटा खिच्ने, स्क्यान गर्ने, अनि आफ्नो डकुमेन्टहरू पनि चाहिएको डकुमेन्टहरू यहाँ के कुन डकुमेन्ट भने त्यति डकुमेन्ट मात्रै राखे हुन्छ साथीहरू, अन्य डकुमेन्ट राख्नु पर्दैन। अनि त्यसपछि गएर पैसा बुझाएको भाउचर, पैसा कसरी बुझाउने भनेर अघि पनि भन्यो हामीले, त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको त्यो हाम्रो सिटिबिटी गण्डकी प्रदेशको पैसा बुझाइदिने, कति पैसा बुझाउनु पर्छ कुन पदको लागि हो, त्यो पैसा डाइरेक्टली ब्याङ्कबाट बुझाउनु हुन्छ साथीहरू, अनलाइन पेमेन्ट गर्दा हुन्छ। अनलाइन पेमेन्ट गरिदिने, त्यो हाम्रो चाहिँ जुन स्लिप आउँछ पैसा बुझाएको चाहिँ त्यो भाउचर, त्यसलाई स्क्रिनसट गर्ने अनि यसैसँग एट्याच गर्ने। सुरुमा यो फर्म राख्ने, त्यसपछि गएर आफ्नो डकुमेन्ट राख्ने, अनि त्यो चाहिँ पैसा बुझाएको भाउचर राखेर एउटा पिडिएफ बनाउने, अनि उसले भनेको इमेलमा गण्डकी प्रदेशमा पठाइदिने। तपाईँको चाहिँ फर्म क्लियर हुनेछ। फर्म भयो, कन्फर्म भयो भएन भन्नको लागि जुन नोटिसको अन्तिममा जुन नम्बर थियो त्यसमा फोन गर्ने, अनि तपाईँले चाहिँ कन्फर्म हुनेछ त्यो तपाईँले पठाएको दरखास्त फारम त्यहाँ पुग्यो कि पुगेन भनेर तपाईँले थाहा पाउन सक्नुहुनेछ। अब यसरी गरिसकेपछि तपाईँले गण्डकी प्रदेश सेवा करारमा आवेदन दिइ त सक्नुभयो है। अब यसपछि कोशी प्रदेशले पनि माग गरेको छ, त्यहाँ आवेदन कसरी दिने, के के माग गरेको छ त्यो कुराहरू पनि हेरौँ। अब कोशी प्रदेशले माग गरेको चाहिँ कतिजना माग गरेको छ भन्दाखेरि 17 जना माग गरेको छ। के केमा माग गरेको छ, कसरी आवेदन दिने भन्ने कुराहरू चाहिँ तल कुराकानी गरौँ। अरू सेम टु सेम कुराहरू हो साथीहरू, तर यहाँ चाहिँ अनलाइन आवेदन भर्नुपर्छ, कसरी भर्ने म तपाईँलाई सिकाउनेछु। र फर्म भर्ने मिति भनेको चाहिँ 2 गते अर्थात् भोलि अन्तिम दिन हो, यो कुरा पनि बुझ्नु होला कोशी प्रदेशको लागि। तर गण्डकी प्रदेशको लागि भने अझै 15 दिन बाँकी छ। एकचोटि यो नोटिस तपाईँले सर र आफै पढ्नु होला साथीहरू है, सर र आफै पढ्नु होला। मैले चाहिँ तपाईँले धेरै कुराहरू गरिनँ र यहाँ चाहिँ अरू केही पनि छैन। उतातिर चाहिँ डाइरेक्ट ब्याङ्कबाट पैसा बुझाउन मिल्छ है, ब्याङ्कमा गएर त्यो दिएको खाता नम्बरमा गण्डकी प्रदेशमा पैसा जम्मा गर्न मिल्छ। तर यहाँ भने के गर्नुपर्छ त भन्दाखेरि कनेक्ट आइपिएसबाट पैसा बुझाउनु पर्छ है। कनेक्ट आइपिएसबाट कोशी प्रदेश सिटिबिटीको कार्यालयमा यो खाता नम्बरमा चाहिँ पैसा बुझाउनु पर्छ। तपाईँ कुन पदको लागि दिँदै हुनुहुन्छ त्यति पैसा सुरुमा पैसा बुझाइदिने, अनि त्यसको स्लिप आउँछ, त्यो स्लिप त्यहाँ उता गएर अपलोड गर्नुपर्छ। गण्डकी प्रदेशमा चाहिँ अपलोड गर्नु पर्दैन, तर यो प्रदेशमा चाहिँ अपलोड गर्नुपर्छ। कसरी अपलोड गर्ने म तपाईँलाई सिकाउने छु है। यसरी चाहिँ तपाईँले कनेक्ट आइपिएसबाट पैसा तिरेर भाउचर आफूसँग राख्नु होला कुन पदको लागि हो। अब अलिकति तल सारौँ, हाम्रो चाहिँ 2 गतेसम्म अन्तिम मिति छ, थाहा हुनेछ। परीक्षा मिति र केन्द्र पछि तोकिनेछ भनेको चाहिँ यसको सूचना मैले पछि ठकुरी वीरेन पेजमा आउने बित्तिकै अपलोड गर्नेछु, तपाईँले त्यहाँ अपडेट भइराख्नु होला है, कुनै पनि नयाँ जानकारी आउने बित्तिकै। अब यहाँ कुन कुन पदको लागि माग गरेको छ भन्ने कुराहरू चाहिँ यहाँबाट तपाईँले सर्लक्क हेर्न सक्नुहुनेछ। मैले पनि सर्लक्क तपाईँले देखाएँ। सहायक लेक्चर 2 जना माग गरेको छ, सहायक लेक्चर यता चाहिँ केमिस्ट्रीको 2 जना, फिजिक्सको 2 जना, निर्माण प्रशिक्षकको 1 जना, फार्मेसीको 2 जना माग गरेको छ, अधिकृत स्तरका कुराहरू है। अनि त्योभन्दा तल चाहिँ गणित प्रशिक्षक 1 जना, कृषि प्रशिक्षक बाली विज्ञान 4 जना बिएससी, कृषि प्रशिक्षक 1 जना, सहायक प्रशिक्षक बाली विज्ञान भनेको चाहिँ डिप्लोमा इन एग्रिकल्चर पढेको मान्छेलाई चाहिँ यसमा आवेदन दिन मिल्छ साथीहरू। निर्माण सहायक प्रशिक्षक भनेको चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढेकोले 1 जना मागेको छ। निर्माण मर्मत प्रशिक्षण सहायक भनेको सिभिल इन्जिनियरिङ टिएसएलसी पढेको 18 महिने पढेकोले यसमा आवेदन दिन मिल्छ। कृषि प्रशिक्षण सहायक पशुपालन 1 जना भनेको चाहिँ जेटिए भेटनरी जेटिए पढेकोले आवेदन दिन मिल्छ। यो गरेर कुल 17 जना माग गरेको छ कोशीले। यो त देख्नुभयो आफ्नो कुन पदको लागि तपाईँले चाहिँ मिल्छ, मेल खान्छ, हेर्नुहोस् यसरी। यति कोशी प्रदेशले माग गरेको छ। आवेदन दिने मिति 2 गते अन्तिम मिति अर्थात् भोलि अन्तिम मिति रहेको छ, तुरुन्तै आवेदन भर्नुहोला। शैक्षिक योग्यता त साथीहरू यसमा के कुराकानी गर्नु पर्यो, सेम गण्डकी प्रदेशको जस्तै रहेको छ, नभए तपाईँ स्वयं हेर्न सक्नुहुन्छ। मैले यसको बारेमा धेरै कुराकानी गरिनँ किन भन्दाखेरि यसको पहिल्यै कुराकानी गरेको छ। सम्पर्क नम्बरहरू पनि तपाईँले आवेदन भरिसकेपछि एकचोटि कन्ट्याक्ट गर्नुहोला है। यसमा चाहिँ कार्यालय समयभित्र अपलोड भए नभएको सम्पूर्ण उपस्थित तपाईले चाहिँ स्वयं उपस्थित भएर पनि बुझाउन सक्नुहुनेछ कोशी प्रदेशमा चाहिँ डकुमेन्टहरू गण्डकी प्रदेश जस्तै, तर यहाँ अनलाइन आवेदन पनि भर्न मिल्नेछ है। कसरी अनलाइन आवेदन भर्नतर्फ लागौँ, यदि तपाईँ कोशी प्रदेश सिटिइभिटीमा आवेदन दिँदै हुनुहुन्छ भने कसरी आवेदन दिने भन्ने कुराहरूतर्फ लागौँ। र अझै पनि पाठ्यक्रमको कुराकानी, त्यसपछि गएर सिटिइभिटी या सेवा सुविधा प्रश्नहरूको उत्तर त म एकचोटि गर्ने नै छु, तपाईँले ध्यानपूर्वक सुन्नुहोला साथीहरू है त। अब अनलाइन आवेदन कसरी दिने भन्नेतर्फ लागौँ। सुरुको जस्तै ctvt.org.np वेबसाइटमा आउनुहोला। वेबसाइटमा आइसकेपछि तल अलिकति स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि साथीहरू के छ त भन्दाखेरि अलिकति तल सारौँ है। तल सार्दाखेरि चाहिँ यहीँ छ हाम्रो यो आवेदन दिने कुराहरू है। तल सारिसकेपछि हेर्न सक्नुहुनेछ, तल अन्तिममा देखेको छ 80 7 महिना 17 गते विज्ञापन प्रकाशन भएको थियो। यही विज्ञापन कोशी प्रदेशको Koshi province vacancy notice for contract technical instructor dot भन्ने जुन चाहिँ यो टाइटल छ यसमा एकचोटि क्लिक गरिदिनु होला। अनलाइन आवेदन दिँदै हुनुहुन्छ भने सिटिइभिटी कोशी प्रदेशमा है त। अनि तल सारिसकेपछि हामीले जुन अहिले नोटिस तपाईँले देखायौँ त्यो नोटिस त यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ र अनलाइन आवेदन तपाईँ दिँदै हुनुहुन्छ भने तलको लिङ्कमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ एउटा गुगल फर्म ओपन हुनेछ, यहाँ तपाईँले भर्ने हो है त। अब सुरुमा चाहिँ जिमेल एड्रेस भनेको छ, तपाईँले आफ्नो जिमेल आइडी राख्नुहोला। फुल नेम भनेको आफ्नो नाम राख्नुहोला। फुल एड्रेस भनेको तपाईँको ठेगाना राख्नुहोला। कन्ट्याक्ट नम्बर भनेको तपाईँको मोबाइल नम्बर राख्नुहोला। फादर नेम बुवाको नाम राख्नुहोला। मदर नेम मामाको नाम राख्नुहोला। कुन पदको लागि विज्ञापन दिँदै हुनुहुन्छ त्यो छनौट गरिदिनु होला यहाँ है। यतिवटा पद तह श्रेणीको लागि विज्ञापन मागेको छ कोशी प्रदेश सिटिइभिटीले। अनि तपाईँ कुनको लागि दिँदै हुनुहुन्छ त्यसमा टिक लगाइदिनु होला। अनि यति गरिसकेपछि तल भनेको छ एकाडेमिक डकुमेन्ट भनेको चाहिँ तपाईँको आफूले पढेको डकुमेन्टहरू कुन पदको लागि दिँदै हुनुहुन्छ त्यसको योग्यता के हो त्यो डकुमेन्टहरू यसमा राखिदिनु होला। काउन्सिलिङ एन्ड इक्विभ्यालेन्ट डकुमेन्ट भनेको छ, यसमा चाहिँ के हो भन्दाखेरि तपाईँले यो डकुमेन्टहरू यदि इक्विभ्यालेन्ट छ भने राख्ने, छैन भने यसमा नराखे पनि हुन्छ साथीहरू। प्रायः जसो नेपालमा पढेको हो भने यो इक्विभ्यालेन्ट हुँदैन है, बाहिरतिर पढेको हो भने इक्विभ्यालेन्ट पनि हुन्छ। त्यही भएर तपाईँले सम्पूर्ण डकुमेन्टको एउटा पिडिएफ बनाएर यसमा राखिदिनु होला, तपाईँको एजुकेसन लेभलको सकिहाल्नेछ। यसमा फाइल साइज यति राख्नुपर्ने उति राख्नुपर्ने झन्झटै छैन है साथीहरू। अनि सिटिजनसिप भनेको आफ्नो नागरिकता यहाँ राख्नु होला, फोटोमा अपलोड गरे पनि हुन्छ, पिडिएफमा अपलोड गरे पनि हुन्छ। पिपी साइज फोटो भनेको आफ्नो एउटा साइज फोटो अपलोड गरिदिनु होला। जब एप्लिकेसन भनेको चाहिँ तपाईँ कुन पदको लागि कुन ठाउँको लागि आवेदन दिँदै हुनुहुन्छ एउटा निवेदन लेखेर यहाँ अपलोड गरिदिनु होला। अनि पेमेन्ट प्रुफ भनेको मैले अघि भनेको थिएँ कनेक्ट आइपिएसबाट कोशी प्रदेश सिटिइभिटीकोमा चाहिँ पैसा जम्मा गर्ने, त्यसको स्क्रिनसट भाउचर अर्थात् यसमा राखिदिने फाइल गरेर, अनि यहाँ टिक लगाइदिने, तल माथि मेरो विवरण सम्पूर्ण ठिक छ भन्ने, अनि सबमिट गरिदिने, तपाईँको फर्म सकियो। अनि अन्तिममा एकपटक चाहिँ तपाईँले मेरो फर्म भरियो भरेन भनेर त्यो जुन अघि सूचना थियो कोशी प्रदेशको माग सङ्ख्या त्यसको तल अन्तिममा नम्बर छ, त्यसमा कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँले कोशी प्रदेश त्यसपछि गएर हाम्रो यता गण्डकी प्रदेश सेवा करारको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ जुनसुकै पदको लागि। अब कुराकानी गरौँ पाठ्यक्रम। पाठ्यक्रम हेर्नको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि यसलाई मैले यसैमा ब्याक गरेँ, मैले धेरै उता जाने छैन साथीहरू। तपाईँले पाठ्यक्रम हेर्नको लागि नि यही वेबसाइटमा आउनु होला है। सुरुमा वेबसाइटमा आउनु होला। वेबसाइटमा आइसकेपछि तपाईँले चाहिँ यसरी यो वेबसाइट ओपन भयो। ओपन भइसकेपछि यहाँ अलिकति तल सार्दाखेरि यो यता राइट साइडको टपमा यो थ्री लाइन छ नि, यसमा क्लिक गरिदिनु होला। हामी पाठ्यक्रम हेर्दैछौँ। पाठ्यक्रम हेर्दाखेरि अलिकति तल सार्नु होला है। अनि तल सारेपछि यो करियर भन्ने अप्सन छ, यहाँनिर देख्नुभयो यो करियर, यो करियरमा एकचोटि क्लिक गरिदिनु होला। करियरमा क्लिक गरिसकेपछि तल सार्नु होला है। मैले तल सार्दैछु, तपाईँ देख्न सक्नुहुन्छ। अनि तल तल सार्नु होला, कता छ त त्यो हाम्रो त्यो चाहिँ करिकुलम चाहियो नि त। तल सार्दाखेरि अन्तिममा देख्न सक्नुहुनेछ, यो हेर्नुहोस्, curriculum for various position updated and uploaded भनेर 2076 सालमा राखेको चाहिँ करिकुलम छ। यही करिकुलम हो तपाईँको चाहिँ सिटिइभिटीमा स्थायीमा छिरे पनि करारमा छिरे पनि है त। मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि हाम्रो सम्पूर्ण पद तहको छुट्टा छुट्टै पाठ्यक्रम यहाँ राखेको छ। तपाईँ अफिसर लेभलको हुनुहुन्छ भने यहाँ क्लिक गर्नुहोला। अफिसर लेभल 2 एनडीको लागि यता, थर्ड क्लास टेक्निकलको लागि यता है। अनि प्रशासनको लागि तपाईँले चाहिँ उदय हुनुहुन्छ भने यता, अनि असिस्ट्यान्ट लेभल सहायक स्तर प्रथम श्रेणीको लागि यता र असिस्ट्यान्ट लेभल सहायक स्तर द्वितीयको लागि यहाँ क्लिक गरिदिनु होला। जस्तै मैले असिस्टेन्ट लेभल 2 एनडी क्लास अर्थात् हाम्रो चाहिँ अहिले दुईजना चाहिँ कृषि प्रशिक्षण सहायक गण्डकी प्रदेशले माग गरेको छ, आइएसएजी एकजना चाहिँ उता कोशीले माग गरेको छ। यो कुराहरू पनि देख्न सक्नुहुनेछ। मैले एकचोटि चाहिँ जेटिएको अर्थात् कृषि प्रशिक्षण सहायकको पाठ्यक्रम हेर्नको लागि यो सहायक स्तर द्वितीय तहको लागिमा क्लिक गर्नु होला। तपाईँ कुनको हो त्यसैमा क्लिक गर्नु होला। मैले उदाहरणको लागि असिस्टेन्ट लेभल 2 एनडी क्लासमा एकचोटि क्लिक गरेँ। क्लिक गरिसकेपछि यसलाई मैले यहाँ नोस ओपन भइसक्यो, छुट्टा छुट्टैको छुट्टा छुट्टै हुनेछ है भित्र। यसरी ओपन गरौँ। ओपन गरिसकेपछि यो चाहिँ विभिन्न किसिमका चाहिँ फाइल ब्राउजर अनुसार हुनेछ। मैले कुनै पनि एउटा फाइल ब्राउजर अनुसार ओपन गरेँ। अब यहाँ चाहिँ भित्र छुट्टा छुट्टै छ नि त यो।
ओपन हेर्नुहोस्, यसरी ओपन भयो। असिस्टेन्ट लेभल 2 एनडीको चाहिँ भएभरका कृषिको मात्रै होइन, अब जति सहायक प्रशिक्षणवाला सहायक स्तर द्वितीयको छन् त्यो सबैको यसैमा छ। देख्नुभयो यहाँ हेर्नुहोस्, electrical, mechanical officer, sanitary, nursing, hotel lodge, health assistant है, यो के हुन्, अटोमोबाइल, एग्रिकल्चर, टिचिङ एड्स, यो भएभरका यी सम्पूर्णको यतै छ। मैले एकचोटि एग्रिकल्चरमा क्लिक गरेँ। अब यसको भित्र गएँ, पाठ्यक्रम तपाईँ कुन हो त्यसैमा जानु होला। अनि अब देख्न सक्नुहुनेछ अब पाठ्यक्रम ओपन भयो है। कृषि तथा भेटनरी प्राविधिक प्रशिक्षण, कृषि प्रशिक्षक सहायकको लागि चाहिँ यो पाठ्यक्रम हो, प्राविधिक तथा प्रशिक्षणहरूको हकमा। अब यहाँ पाठ्यक्रमले के भनेको थियो प्रश्नमा त हाम्रो चाहिँ यहाँ जे पनि छ हेर्नुहोस्, पाठ्यक्रममा त नेपालको संविधान, नेपालको भूगोल दुनियाँदार है, सिटिभिटी सम्बन्धी कुराहरू दुनियाँदार छ, तर यो कुराहरू आउने छैन। अघि नै मैले तपाईँले भने पहिलो पत्रबाट आउँदैन, दोस्रोबाट मात्रै आउँछ भनेको चाहिँ यहाँ देख्नु यतै भन्ने मैले कुराकानी गरेँ, जुनसुकै पनि सेमै छ पाठ्यक्रम। सुरु प्रथम पत्रबाट हाम्रो क्वेसन आउँदैन, यो पत्रबाट क्वेसन आउँदैन है त साथीहरू। जस्तै सामान्य ज्ञान आउँदैन, परिषदको जानकारीहरू आउँदैन, यति कुरा बुझ्नुहोस्, यो पहिलो पत्रको आउँदैन। अब आउने भनेको चाहिँ यो द्वितीय पत्रबाट चाहिँ हो, योबाट चाहिँ आउनेछ, तर समय हाम्रो 1 घन्टा रहनेछ। 50वटा क्वेसन आउनेछन्। द्वितीय पत्र कस्तो छ तल हेर्नु होला तपाईँले। पहिलोबाट चाहिँ हाम्रो अब्जेक्टिभ क्वेसन यस्तो आइक्यू के हो, यो सामान्य ज्ञान परिषदको विषयमा आउने छैन है। दोस्रो पत्रबाट मात्रै प्रश्न आउनेछन्। अब यो प्रथम पत्र तपाईँले हेर्न आवश्यक छैन, सिधै तपाईँले गयो भयो द्वितीय पत्र सेवा सम्बन्धी आफ्नो विषय डाइरेक्टली है। यहाँ देखाएँ मैले प्रशिक्षण सहायकहरूको हकमा यो पाठ्यक्रम छ है। यति गरिसकेपछि तपाईँको पाठ्यक्रम सकिहाल्नेछ। यो तलको अरू कुराहरू खासै आवश्यक छैन, कम्प्युटर पनि आउँदैन। यही दोस्रो पत्रबाट 50वटा क्वेसन आउनेछन्, 2 मार्क्सको एउटा हुनेछ, कुल 100 पूर्णाङ्क हुनेछ, यसरी आउनेछन्। अब प्रश्नहरू आउँदाखेरि तपाईँले मैले अलिकति यहाँनिर पनि जोडेँ, कृषिको हकमा हुनुहुन्छ भने तपाईँले चाहिँ प्रायः जसै एग्रोनोमीबाट धेरै क्वेसन सोध्नेछ है साथीहरू। यहाँनिर जुन मैले एग्रोनोमी छ नि, यो एग्रोनोमीबाट अधिकतम प्रश्नहरू आउनेछन्, तपाईँले यति कुरा बुझ्नुहोला। धान गहुँ मकैको अधिकतम प्रश्नहरू आउनेछ, सम्पूर्ण प्रायः जसो क्वेसनहरू एग्रोनोमीबाट आउनेछ। यदि तपाईँ कृषिको दिँदै हुनुहुन्छ भने एग्रोनोमी धेरै मात्रामा पढ्नुहोला, मैले यो सिफारिस गर्न चाहन्छु। 50वटा क्वेसन आउनेछन् है, पाठ्यक्रमको हकमा तपाईँले थाहा नै छ, 50वटा क्वेसन आउने, समय 1 घन्टाको हुने भन्ने कुराहरू भइसक्यो। प्रथम पत्रबाट नआउने, दोस्रोबाट 50वटा अब्जेक्टिभ क्वेसन मात्रै आउने, सहज भइहाल्यो। अनि त्यसपछि गएर चाहिँ कस्तो हुनेछ त लेख्ने पेपरहरू भन्दाखेरि तपाईँले चाहिँ एउटामा चाहिँ क्वेसन आउनेछन्, क्वेसन है। अर्को भनेको चाहिँ एबिसिडी लेख्ने तपाईँको उत्तर पुस्तिका आउनेछ। त्यहाँ चाहिँ कुन मिल्यो, वानको कुन हो त्यही उत्तर लेख्नु, जस्तै वानको चाहिँ ए हो भने चाहिँ ए लेख्ने क्यापिटलमा है, टूको बी हो भने बी लेख्ने, यसरी चाहिँ तपाईँले चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। अनि यसको प्रश्न चाहिँ यता ल्याउन मिल्ने छैन, प्रश्न पनि उत्तर पुस्तिका पनि तपाईँले स्टिच गरेर बुझाइहाल्नु पर्नेछ है। यो कुराहरू बुझ्नुहोस्। यसरी चाहिँ पाठ्यक्रम तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। अब लागौँ हामी क्वेसनतर्फ, क्वेसनहरू के के छन् त्यो कुराहरूतर्फ लागौँ है। क्वेसन एकचोटि हेरौँ है त। अब हामी क्वेसनतर्फ आइसकेका छौँ होइन। 47जना कर्मचारी कुन कुनमा माग्यो हामीले हेरिसक्यौँ। पाठ्यक्रम कसरी हेर्ने त्यो पनि मैले अगाडि देखाइसकेँ। प्रश्नहरू आइक्यू जीके आउँछ त आउँदैन, थाहा भइसक्यो। आइक्यू जीके कुनै पनि प्रश्नहरू आउँदैन। दोस्रो पत्रबाट आफ्नो पढेका प्रश्न विषयबाट 50वटा क्वेसन 1 घन्टाको समयअनुसार आउनेछ। आवेदन कसरी दिने? गण्डकी प्रदेशको हकमा हो भने तपाईँले इमेलबाट आवेदन दिने अर्थात् स्वयं उपस्थित हुने। कोशी प्रदेशको हकमा हो भने अनलाइन त गुगल फर्म भर्ने, यसरी आवेदन दिन सकियो। सेवा करारको अवधि कति हो? सुरुको लागि चाहिँ आउने असार मसान्तसम्म हुनेछ है साथीहरू। सेवा अवधि एकदमै बुझ्नुहोस् है। सेवा करारको अवधि भनेको चाहिँ अहिलेको लागि हाल असार मसान्तको लागि हुनेछ, प्रत्येक वर्ष रिन्यू हुनेछ है। यो अन्य ठाउँको जस्तो चाहिँ असुरक्षित करार अवधि होइन है। तपाईँले 60 वर्षसम्मको लागि ढुक्क हुनेछ। तपाईँले करार सम्झौतामै लेखिएको हुनेछ कि यदि करार सम्झौता रद्द गर्ने भनेको तपाईँले गलत काम गर्नुभयो भने रद्द हुने भइहाल्यो। अनि प्लस भनेको तपाईँको 60 वर्ष उमेर पुगिसकेपछि करार सम्झौता रद्द गरिने छ भनेर तपाईँको करार अवधिमा लेखिएको हुन्छ। तर प्रत्येक वर्ष करार अवधि भने रिन्यू हुन्छ। यदि तपाईँले छिर्न सक्नुभयो भने करार अवधि चाहिँ एक एक वर्षको अवधिमा रिन्यू हुँदै जान्छ, 60 वर्षसम्म ढुक्क हुनेछ। परीक्षा कहाँ हुन्छ? गण्डकी प्रदेशको हकमा गण्डकी प्रदेश कार्यालय मालेपाटनले तोकेको ठाउँमा हुनेछ भने कोशी प्रदेशको हकमा इटहरी सुनसरीले तोकेको ठाउँमा हुनेछ। सेवा सुविधा कस्ता छन् त है? सेवा सुविधाका कुराहरू हामीले कुराकानी गरेनौँ। अब सेवा सुविधाको कुराकानी गरौँ। करार उत्कृष्ट कसरी भयो भन्ने कुराहरू पनि कुराकानी गर्ने बाँकी छ। सेवा करारमध्ये उत्कृष्ट करार कसरी भयो भन्ने कुराहरूकोमा कुराकानी गरौँ। सुरुमा चाहिँ अन्य करारभन्दा सुरक्षित सेवा करार छ, यो कुरा बुझ्नुहोस्, सुरक्षित छ है। जस्तै अन्य अवधिहरू जस्तै पिएमएमपीका कुराकानी गरौँ, कृषिको लागि रिटका कुराकानी गरौँ, हाम्रो चाहिँ त्यसै गरी अन्य एसटिपीको कुराकानी गरौँ, अन्य ठाउँको कुराकानी गर्दाखेरि चाहिँ निश्चित अवधिसम्म त्यो रहन्जेलसम्म चाहिँ जागिर रहने भयो, त्यो गयो भने गइहाल्ने भयो है। तर सिटिभिटी।
त केही समय 1-2 वर्ष चल्ने त्यसपछि जाने भन्ने कुराहरू हुँदैन, यो त हाम्रो वर्षौँ वर्षसम्म चल्छ है। त्यो भइसकेपछि तपाईँको चाहिँ जागिरको एउटा चाहिँ करार भए पनि निश्चित अवधि भनेको तपाईँको 60 वर्ष उमेरसम्म ढुक्क हुनेछ। यो कुरा बुझ्नुहोस् उत्कृष्ट कसरी हुन्छ भन्ने कुराहरूमा। अनि सेवा सुविधाका कुराहरू के हुन्छन् त भन्दाखेरि तपाईँको चाहिँ अहिलेको हकमा चाहिँ तपाईँले यदि करार सम्झौतामा उल्लेख गरिएको हुनेछ, महँगी भत्ता हुनेछ हैन, प्रत्येक वर्षको चाहिँ चैत्रको तलबसँगै तपाईँको चाहिँ ड्रेस भत्ता आउनेछ, प्रत्येक वर्ष चाडपर्व खर्च हुनेछ। अन्य हकमा चाहिँ तालिमका कुराकानीहरू हुन्छन्, सिटिइभिटीमा थुप्रै किसिमका तालिमहरू हुन्छन्, त्यो तालिमहरूमा चाहिँ तपाईँले चाहिँ जान पाउनुहुन्छ। एकपटक तालिमहरू स्किल 1, स्किल 2, स्किल 3 अन्य चाहिँ विभिन्न किसिमका इन्स्ट्रक्सन सम्बन्धी चाहिँ तालिमहरू हुन्छन्, कम्प्युटर तालिमहरू हुन्छन्, आफ्नो व्यक्तिगत विकासका तालिमहरू हुन्छन्, जेसीका तालिमहरू हुन्छन्, त्यो तालिममा सहभागी हुन पाउनुहुन्छ। त्यसपछि गएर चाहिँ सिटिइभिटीमा प्रत्येक 6-6 महिनामा इक्जाम हुन्छ, तपाईँ सम्पूर्णलाई थाहा नै छ। अहिलेको हकमा प्रत्येक 6-6 महिनामा चाहिँ प्रायः जसो सेमिस्टर कोर्सहरू छन्, प्रत्येक 6-6 महिनामा इक्जाम हुन्छ। त्यो इक्जाम भइसकेपछि तपाईँले इक्जाममा चाहिँ बाह्य सुपरिवेक्षक अर्थात् एक्सटर्नल भएर चाहिँ तपाईँ जान सक्नुहुन्छ। त्यहाँ जाँदाखेरि तपाईँको चाहिँ आउने भत्ताहरू सम्पूर्ण कुराहरू पनि तपाईँले पाउन सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले चाहिँ सिटिइभिटी सेवा करार उत्कृष्ट अन्य करारभन्दा भएको हो। तलब कति आउँछ? तलब भनेको चाहिँ सम्पूर्णको एउटै हो, यो कुरा बुझ्नु होला। सहायक स्तर प्रथमको हो भने तपाईँको चाहिँ अहिले जति तलब छ 34,700 समथिङ कति त्यो आउनेछ। द्वितीयको लागि 32,902 आउनेछ। अधिकृतको लागि कति छ त्यति नै आउनेछ। सम्पूर्णको लागि जुन निजामतीले तोकेको तलब छ त्यही तलब भने आउनेछ। तलब अन्य सेवा सुविधाको हकमा चाहिँ मैले भनिसकेँ। कहाँ कहाँ माग गरेको छ भन्ने कुराहरू विज्ञापनमै हामीले देखायौँ। योग्यता कति चाहिन्छ त्यो पनि हामीले विज्ञापनमा देखायौँ। सेवा करार आज जुन हामी सिटिइभिटीले माग गरेको छ त्यो सम्पूर्ण कुराकानी आजको यस भिडियोमा गऱ्यौँ। अझै पनि तपाईँले बुझ्नु भएको छैन, कुनै पनि समस्या छ भने यसै भिडियोमा कमेन्ट गर्नुहोस्, म तुरुन्तै रिप्लाई दिनेछु। अर्थात् यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सोसियल मिडियाको लिङ्क राखेको छु, त्यसमा जोइन भएर मलाई म्यासेज पनि गर्न सक्नुहुनेछ, मैले तुरुन्तै रिप्लाई गर्नेछु। साथीहरू, यो सम्पूर्ण 47 जना माग गरेको छ गण्डकी प्रदेश र कोशी प्रदेश। र अर्को कुरा पनि मैले तपाईँलाई के भन्न चाहेँ भने यदि तपाईँले चाहिँ यसैमा चाहिँ आवेदन दिनुभयो, तपाईँ वैकल्पिक गर्नुभयो भने पनि तपाईँले अर्को ठाउँमा जाने चान्स हुन्छ साथीहरू है। अझै पनि मैले तपाईँले पुनः केही कुराहरू जोडे छुटेका कुराहरू, सेवा करारमध्ये उत्कृष्ट करार हुनुको पनि फाइदा छ, ट्रान्सफर पनि गर्न मिल्छ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ तपाईँ जान खोज्नुभयो। जस्तै सुरुमा तपाईँ लमजुङमा हुनुहुन्थ्यो, करार सेवामै हुनुहुन्छ भने त्योभन्दा पछि तपाईँ चाहिँ अब चाहिँ अर्को ठाउँमा जान खोज्नुभयो भने तपाईँ ट्रान्सफर पनि गर्न मिल्छ, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सरुवा गर्न मिल्छ है। यो कुरा पनि बुझ्नुहोस्। यदि तपाईँ वैकल्पिक पढ्नुभयो, यो ठाउँमा आवेदन दिनुभएको थियो, सिफारिस हुन सक्नु भएन, वैकल्पिक गर्नुभयो भने कुनै अर्को कलेजले माग गरेको खण्डमा तपाईँ वैकल्पिकबाट पनि सिफारिस हुनुहुन्छ, यो पनि फाइदा रहेको छ साथीहरू। यसरी बुझ्नुहोस्। त्यो भएर तपाईँ सम्पूर्णले आवेदन दिनुहोस्, आफ्नो चाहिँ जागिर सुरक्षित गर्नुहोस्। अन्यभन्दा सबैभन्दा सुरक्षित, भरपर्दो र करार मध्येको उत्कृष्ट करार सिटिइभिटी करार नै हो। तपाईँ ढुक्क हुनुहोस् है। अन्य कुनै पनि समस्याहरू छन् भने कमेन्ट छाड्नुहोस्, मैले रिप्लाई गरिहाल्नेछु। र मेरो सम्पूर्ण सोसियल मिडियामा जोइन हुनुहोस्, त्यहाँ पनि म्यासेज गर्नुहोस्, मैले त्यहाँबाट पनि रिप्लाई गरिहाल्नेछु। आजको यो भिडियोमा रहेर हामीले सिटिइभिटीले 47 जना माग गरेको जुन विज्ञापन छ त्यसको विस्तृत कुराकानी गऱ्यौँ। लाग्छ तपाईँले यो भिडियो एकदमै हेल्पफुल हुनेछ र यो प्रश्नहरूको जवाब पनि मैले दिएँ, तपाईँले जवाब पनि बुझ्नुभयो होला। बुझ्नु भएन भने पनि कमेन्ट छाड्नुहोस्, रिप्लाई गरिहाल्नेछु, समस्या छैन। आजको भिडियो यति नै। अरू यस्तै कुनै पनि नयाँ अपडेट तथा जानकारी आउने बित्तिकै तुरन्त तपाईँको सामु उपस्थित हुनेछु साथीहरू। अन्य कुनै पनि नयाँ अपडेट तथा जानकारी लिएर पुनः उपस्थित हुनेछु। तबसम्मका लागि सम्पूर्ण साथीहरू बाई।